नमस्कार, अध्यापन अनुमति पत्र तयारी विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको लिखित परीक्षाको नयाँ पाठ्यक्रम 2078 मा पूर्ण आधारित नमुना प्रश्न उत्तर सेट 7 लिएर उपस्थित भएका छौँ। यो परीक्षामा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू 50वटा दुई दुई अङ्कको गरेर जम्मा 100 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन् र परीक्षा दिँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्छ। के उल्लेख नगरेका उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल, स्मार्ट वाच लगायतका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइँदैन। यो जानकारीसँगै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? यसको अप्सनहरू रहेको छ। अप्सन क शिक्षा सम्बन्धी हक, ख महिलाको हक, ग दलितको हक, घ बालबालिकाको हक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ बालबालिकाको हक। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? क 4 महिना, ख 3 महिना, ग 2 महिना, घ 1 महिना। यसको सही उत्तर हो अप्सन नम्बर ख 3 महिना। प्रश्न नम्बर 3, प्रधानाध्यापक र शिक्षक समान तहको हुँदा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा देहायका मध्ये को सदस्य रहँदैन? क प्रधानाध्यापक, ख स्थानीय तहको शिक्षा प्रमुख, ग एकाइ प्रमुख, घ विवेसा अध्यक्ष। यसको सही उत्तर हुन्छ अप्सन नम्बर क प्रधान अध्यापक। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले निरक्षर नागरिकलाई साक्षर बनाउनका लागि देहायका मध्ये कुन माध्यमको उपयोग गर्ने व्यवस्था छ? क सामुदायिक सिकाइ केन्द्र, ख आधारभूत प्रौढ शिक्षा, ग परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम, घ माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी पाँचौं प्रश्न, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क थाइल्यान्डको जम्टिन, ख स्पेनको सालामान्का, ग सेनेगलको डकार, घ दक्षिण कोरियाको इन्चेन। र यसको सही उत्तर हो अप्सन नम्बर ख स्पेनको सालामान्का। समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन स्पेनको सालामान्कामा भएको थियो। प्रश्न नम्बर 6, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क ललितपुर, ख काठमाडौँ, ग पाल्पा, घ कास्की। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क ललितपुर। प्रश्न नम्बर 7, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? क निर्णय गर्ने क्षमता, ख समालोचनात्मक सोचाइ, ग समस्या समाधानको सिप, घ अन्तर्व्यक्ति सञ्चार सिप। यसको सही उत्तर हो अप्सन नम्बर घ अन्तर्व्यक्ति सञ्चार सिप। प्रश्न नम्बर 8, नेपालको कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो? क पाँचौँ, ख छैठौँ, ग सातौँ, घ आठौँ। र यसको सही उत्तर हो अप्सन नम्बर ख छैठौँ। नेपालको छैठौँ योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो। प्रश्न नम्बर 9, सिकाइ के हो? क परिमाणात्मक परिवर्तन, ख निष्क्रिय प्रक्रिया, ग निश्चित उमेरमा चल्ने प्रक्रिया, घ व्यवहारको स्थायी परिवर्तन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ व्यवहारको स्थायी परिवर्तन। सिकाइ व्यवहारको स्थायी परिवर्तन हो। त्यस्तै गरी दशौं प्रश्न यस प्रकार रहेको छ, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? क सिकाइको सामान्यीकरण, ख उत्तेजना सामान्यीकरण, ग उत्तेजना विभेदीकरण, घ सिकाइको विभेदीकरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 11, सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? क अन्तर्दृष्टि सिकाइ, ख प्रयत्न र भुलको सिद्धान्त, ग कार्यपरक सिकाइ, घ शास्त्रीय सम्बन्धन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्रयत्न र भुलको सिद्धान्त। प्रश्न नम्बर 12, समुदायको विशेषताभित्र कुन पर्दछ? क व्यक्तिहरूको समूह, ख साझा रुचि र साझा उद्देश्य, ग भौगोलिक क्षेत्र चाहिन्छ, घ एउटा समुदायमा धेरै समाज हुन्छन्। दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर ग भौगोलिक क्षेत्र चाहिन्छ। त्यस्तै गरी 13औं प्रश्न यस प्रकार रहेको छ, विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? क आर्थिक वर्ष 2055-56, ख आर्थिक वर्ष 2056-57, ग आर्थिक वर्ष 2057-58 र घ आर्थिक वर्ष 2058-59। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख आर्थिक वर्ष 2056-57 देखि। प्रश्न नम्बर 14, नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ? क विक्रम सम्वत 1990 को कामधेनु चर्खा प्रचारक गुठीको स्थापनाबाट, ख विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि, ग विक्रम सम्वत 2043 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय समिति स्थापना भएपछि, घ विक्रम सम्वत 2047 सालको बहुदलीय व्यवस्था लागू भएपछि। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 1990 को कामधेनु चर्खा प्रचारक गुठीको स्थापनाबाट। प्रश्न नम्बर 15, शिक्षक बन्न चाहनेलाई दिइने तालिमलाई के भनिन्छ? क पूर्व सेवाकालीन शिक्षक तालिम, ख सेवाकालीन शिक्षक तालिम, ग शिक्षकको पेसागत विकास, घ माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क पूर्व सेवाकालीन शिक्षक तालिम। प्रश्न नम्बर 16, शिक्षक तालिम केन्द्र देखाएका मध्ये कुन ठाउँमा रहेको छ? क पोखरा, ख म्याग्दी, ग तनहुँ, घ धनगढी। यहाँ दिएको चारवटा अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर ग तनहुँ। तनहुँमा शिक्षक तालिम केन्द्र रहेको छ। बाँकी पोखरा, म्याग्दी र धनगढीमा चाहिँ शिक्षक तालिम केन्द्र रहेको छैन। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? क शिक्षक तालिम केन्द्र, ख सामाजिक विकास मन्त्रालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रमाणीकरण शिक्षक तालिमको कोर्स शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्दछ। प्रश्न नम्बर 18, फोर पिलर्स अफ एजुकेसन कसको अवधारणा हो? क युनिसेफ, ख विश्व शिक्षा मञ्च, ग युनेस्को, घ सार्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग UNESCO. Four pillars of education, learning to know, learning to do, learning to live, learning to be भन्ने फोर पिलर्स अफ एजुकेसन रहेको छ, जसको अवधारणा युनेस्कोले ल्याएको हो। त्यस्तै गरी 19औं प्रश्न यस प्रकार रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात कहिलेदेखि भएको हो? क विक्रम सम्वत 2066, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2072, घ विक्रम सम्वत 2068। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2068 सालदेखि। विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात विक्रम सम्वत 2068 सालदेखि भएको हो। प्रश्न नम्बर 20, सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशको रहेको छ? क गण्डकी प्रदेश, ख मधेस प्रदेश, ग सुदूरपश्चिम प्रदेश, घ बागमती प्रदेश। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गण्डकी प्रदेश। प्रश्न नम्बर 21, केन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? क स्रोतको सदुपयोग, ख स्रोतको पर्याप्त प्रवाह, ग उत्तरदायित्वको बोध, घ लागत सहभागिता।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, स्रोतको पर्याप्त प्रवाह। प्रश्न नम्बर 22, एक कार्यालयबाट अर्को कार्यालयलाई पत्रचार गर्दा राखिने नियमित तथा व्यवस्थित अभिलेख डट हो। क चलानी, ख दर्ता, ग रजिस्ट्री, घ फाइलिङ। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर क चलानी। प्रश्न नम्बर 23, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो? क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2066, घ विक्रम सम्वत 2069। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2069। प्रश्न नम्बर 24, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कार्यालयमा प्राप्त गुनासालाई कति वर्गमा वर्गीकरण गरिएको छ? क 12 वर्ग, ख 10 वर्ग, ग 9 वर्ग, घ 7 वर्ग। र यसको सही उत्तर हो अप्सन नम्बर क 12 वर्ग। त्यस्तै गरी 25औं प्रश्न, विद्यार्थीलाई कक्षा क्रियाकलापमा स्वअनुशासित बनाउन कुन कार्य उपयुक्त हुन्छ? क शिक्षकले निर्देशन दिने, ख विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन, ग समूहमा क्रियाकलाप गर्ने, घ कक्षामा मनिटरको व्यवस्था गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर ख विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन गर्ने कार्य चाहिँ उपयुक्त हुन्छ। प्रश्न नम्बर 26, शैक्षिक सामग्रीको प्रयोग नगर्दा के हुन्छ? क कम समयमा सिकाउन सकिने, ख धारणा स्पष्ट गर्न सघाउ हुने, ग शिक्षण सिकाइ निरस हुने, घ विद्यार्थी सक्रिय हुने। यसको सही उत्तर हो अप्सन नम्बर ग शिक्षण सिकाइ निरस हुने। शैक्षिक सामग्रीको प्रयोग नगर्दा शिक्षण सिकाइ निरस हुन्छ। प्रश्न नम्बर 27, कक्षा कोठामा सोधिने प्रश्न कस्ता हुनुपर्छ? क विस्तृत हुनुपर्छ, ख ज्यादै सरल खालको हुनुपर्छ, ग के बुझ्यौ के जान्यौ सबैले बुझ्यौ जस्ता प्रश्न सोध्नुपर्छ, घ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपको हुनुपर्छ। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका प्रश्नहरू सोधिनुपर्छ। प्रश्न नम्बर 28, शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह पहिचान गरी सो अनुरूप शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग बहुवर्ग बहुस्तर शिक्षण, घ विषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग बहुवर्ग बहुस्तर शिक्षण। प्रश्न नम्बर 29, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 कक्षा 9-10 को विशेषता कुन हो? क कार्यघण्टा र पाठ्यघण्टामा आधारित, ख पूर्णाङ्क र पाठ्यभारमा आधारित, ग उद्देश्यमा आधारित, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क कार्यघण्टा र पाठ्यघण्टामा आधारित। प्रश्न नम्बर 30, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा कुन भनाइ बढी सान्दर्भिक छ? क पाठ्यक्रम र पाठ्यपुस्तक दुवै सिकाइका साध्य हुन्, ख शिक्षण सिकाइका सन्दर्भमा पाठ्यक्रमभन्दा पाठ्यपुस्तक बढी उपयोगी मानिन्छ, ग पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गरिने उल्लेख गरेको छ? क मातृभाषा, ख द्वैभाषिक, ग त्रैभाषिक, घ नेपाली र अङ्ग्रेजी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग त्रैभाषिक। त्यस्तै गरी 32औं प्रश्न यस प्रकार रहेको छ, स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ? क बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा, ख विद्यार्थीको मातृभाषा अनुसार विभिन्न भाषा शिक्षणको अवसर, ग नेपाली बाहेकका मातृभाषा भएकाहरूलाई मात्र आफ्नो मातृभाषा, घ स्थानीय तहले तोकिदिएको मातृभाषा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा।
प्रश्न नम्बर 33, देखाएका मध्ये कुन तरिकाबाट सिकेको सिकाइ बढी प्रभावकारी मानिन्छ? क गरेर सिक्ने, ख समूह छलफल, ग प्रदर्शन, घ श्रव्य दृश्य। र यसको सही उत्तर हो अप्सन नम्बर क गरेर सिक्ने। गरेर सिकेको सिकाइ चाहिँ बढी प्रभावकारी मानिन्छ। प्रश्न नम्बर 34, शिक्षकहरूका लागि कार्यविभाजन गर्ने योजना कुन हो? क वार्षिक कार्यपात्रो, ख वार्षिक शैक्षणिक योजना, ग साप्ताहिक एवं दैनिक कार्यतालिका, घ विद्यालय सुधार योजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग साप्ताहिक एवं दैनिक कार्यतालिका। प्रश्न नम्बर 35, प्राचीन समयमा कसले समालोचनात्मक चिन्तनलाई शिक्षा प्राप्तिको प्रमुख विधिको रूपमा लिएका थिए? क किलप्याट्रिक, ख सुकरात, ग रुसो, घ टाइलर। यसको सही उत्तर हो अप्सन नम्बर ख सुकरात। प्रश्न नम्बर 36, उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? क तीक्ष्ण क्षमताको विद्यार्थीका लागि, ख विपन्न परिवारबाट आएका विद्यार्थीका लागि, ग मातृभाषिक विद्यार्थीका लागि, घ आत्मविश्वास कमी भएका सिकारुहरूका लागि। र यसको सही उत्तर हो अप्सन नम्बर घ आत्मविश्वास कमी भएका सिकारुहरूका लागि। प्रश्न नम्बर 37, सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाका साथै मूल्य निर्धारण गर्ने कार्य कुन हो? क मूल्याङ्कन, ख मापन, ग परीक्षा, घ आकलन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मूल्याङ्कन। प्रश्न नम्बर 38, अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ स्थान निर्धारण मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख निर्णयात्मक मूल्याङ्कन। अन्तिम परीक्षा निर्णयात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 39, विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो? क शिक्षक निर्मित परीक्षा, ख विषयगत परीक्षा, ग वस्तुगत परीक्षा, घ स्तरीकृत परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शिक्षक निर्मित परीक्षा। प्रश्न नम्बर 40, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्क भारको प्रयोगात्मक परियोजना कार्य लिने व्यवस्था गरेको छ? क 16, ख 10, ग 25, घ 6। यसको सही उत्तर हो अप्सन नम्बर क 16 अङ्क। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? क उत्तम, ख उत्कृष्ट, ग सर्वोत्तम, घ अति उत्तम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख उत्कृष्ट। प्रश्न नम्बर 42, अनुसन्धानमा कस्तो तथ्याङ्क प्रयोग गरिन्छ? क परिमाणात्मक, ख गुणात्मक, ग विश्लेषणात्मक, घ क र ख दुवै। र यसको सही उत्तर हो अप्सन नम्बर घ क र ख दुवै। त्यस्तै गरी 43औं प्रश्न यस प्रकार रहेको छ, चक्रिय स्वरूपमा गरिने अनुसन्धान कुन हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर क कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 44, अध्ययन गरिने इकाइको सम्पूर्ण पक्षमा गहिरेर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यस्तो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर ग घटना अध्ययन। प्रश्न नम्बर 45, विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने PMT form कति कक्षाका विद्यार्थीहरूलाई भराइन्छ? क कक्षा 8 देखि 12, ख कक्षा 8 देखि 10, ग कक्षा 8 र 10, घ कक्षा 9 र 11। यसको सही उत्तर हो अप्सन नम्बर ग कक्षा 8 र 10। PMT form कक्षा 8 र 10 का विद्यार्थीहरूलाई भराइन्छ। प्रश्न नम्बर 46, दिएका मध्ये कुन इनपुट उपकरण हुन्? क हार्ड ड्राइभ र स्पिकर, ख माइक्रोफोन र CD-ROM, ग स्क्यानर र प्रिन्टर, घ किबोर्ड र माउस। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला।
पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही अप्सन हो अप्सन नम्बर घ किबोर्ड र माउस। प्रश्न नम्बर 47, यो आइक्यू सम्बन्धी प्रश्न रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा श्रेणी दिएको छ ए सी एफ what ओ र अप्सनहरू रहेको छ। अप्सन क ई, ख आई, ग जे, घ एन। यसको सही अप्सन हो अप्सन नम्बर ग जे। यसमा के गरिएको छ भने ए पछि सी आएको छ, यसमा +2 गरेको छ र सी पछि एफ, यसमा +3 गरेको छ, एफ पछि जे आउँछ यसमा +4 गरेको छ। यसरी +2, +3, +4, +5 गर्दै यो श्रेणी गएको छ र यसरी सही अप्सन जे हुन्छ। त्यस्तै गरी 48औं प्रश्न यस प्रकार रहेको छ। एउटा टेबल र एउटा कुर्सीको मूल्यको अनुपात 5:7 छ। यदि कुर्सी र टेबलको मूल्य क्रमशः 20% र 10%ले बढाउने हो भने मूल्यहरूको अनुपात कति हुन्छ? क 16:17, ख 55:84, ग 60:77, घ 47:57। र यसको सही अप्सन हो अप्सन नम्बर ख 55:84। साथीहरू, यसलाई हिसाब गरेर निकाल्नुहोला। यसको सही उत्तर 55:84 आउँछ। त्यस्तै गरी प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ र यहाँ तीनवटा ट्रिएङ्गल दिएको छ, जसमध्ये अन्तिम ट्रिएङ्गलको बिचमा प्रश्नवाचक चिन्ह राखिएको छ। त्यो प्रश्नवाचक चिन्हमा कुन सङ्ख्या आउँछ भर्नुहोस् भनेको छ र यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क 19, ख 23, ग 24, घ 14। यसको सही अप्सन हुन्छ अप्सन नम्बर घ 14। यसमा के गरिएको छ भने बिचमा दिएको सङ्ख्याको वर्ग सङ्ख्या निकालिएको छ। जस्तै सुरुको हेर्नुभयो भने 29को वर्ग सङ्ख्या 841 हुन्छ र छेउछेउमा भरेको छ 841। त्यस्तै गरी दोस्रो त्रिएङ्गलमा हेर्नुहुन्छ भने बिचमा 18 छ। 18को वर्ग सङ्ख्या निकाल्नुभयो भने त्यसको वर्ग सङ्ख्या 324 हुन आउँछ। त्यही 324लाई कर्नरमा राखिदिएको छ 3 2 4 र यहाँ लास्टको त्रिएङ्गलमा चाहिँ बिचमा 14 हुन्छ। 14 भयो भने 14को स्क्वायर 196 हुन आउँछ र त्यही 196 छेउछेउमा राखिएको छ 1 9 6। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर घ 14। र आजको यो सेटको अन्तिम प्रश्न यस प्रकार रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा श्रेणी दिएको छ 25, 50, 30, 45, 35, 40, 40 पछि वाट दिएको छ र यसको अप्सनहरू छ अप्सन क 30, ख 35, ग 40, घ 45 र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग 40। यसमा दुईवटा श्रेणी डबल श्रेणी दिएको छ। जस्तै यहाँ हेर्नुभयो भने 30, 25, 35 र वाट भनेपछि यसमा +5 +5 गरेर एउटा श्रेणी छ भने अर्को श्रेणी 50, 45, 40 यसरी -5 हुँदै गएको छ। 50बाट -5 45, 45बाट -5 40 र यसै गरी 40बाट -5 अब 35 हुन आउँछ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 40। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन परेको छ भने लाइक अवश्य गरिदिनुहोला र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को सेट लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।